यो गल्लीमा हुर्केको भुस्या कुकुर होस् त।
साथीहरू, म तपाईहरु समक्ष दुईवटा चलचित्रको बारेमा चर्चा गर्न चाहन्छु। एउटा छ नेपाली महिला फुटबल टिमका गोलरक्षक एन्जिलाको एन्जिला चलचित्र र अर्को भने सुशील श्रेष्ठको एक्सन मुभी आउटलको बारेमा चर्चा गर्न चाहन्छु तपाईहरु समक्ष। र यो दुवै चलचित्रले बक्स अफिसमा कतिको राज गरिरहेको छ यसको बारेमा पनि तपाईहरुलाई बताउनेछु। तबसम्म भने भिडियो हेरेर अवश्य पनि साथ दिनुहोला है। चलचित्र आउटल महिला हिंसा र समाजमा घटेको घटनाहरूलाई समेटेर तयार पारिएको चलचित्र आउटल सुशील श्रेष्ठको एउटा एक्सन मुभी भन्नुपर्छ यो। यदि तपाईहरू पनि एक्सन मुभी मन पराउनुहुन्छ भने अवश्य पनि यो चलचित्रलाई एकपटक चाहिँ हेर्नुपर्छ है। बबाल एक्सनले भरिपूर्ण भएको हलिउड मुभी जस्तै, बलिउड मुभी जस्तै लाग्नेछ। असाध्यै एक्सन मुभी छ, बबाल छ है, हेर्नुपर्छ, एकपटक हलमै गएर हेर्नुपर्छ यो मुभीलाई, आउटललाई। आजसम्म यो चलचित्र आजसम्म आइपुग्दा भने लगभग 3 करोडका हाराहारीमा बक्स अफिसमा छापिसकेको छ है। यो चलचित्र अलिकति महँगै हुनुपर्छ हैन, पैसा चाहिँ निकै खर्च गरेको जस्तो छ। यसको भिडियो हामीले फिल्म हेर्दा त्यस्तो लागिरहेको छ भने चलचित्रलाई भने अब शनिबारको दिन, आज शनिबारको दिन अवश्य पनि थप ऊर्जा मिल्ने छ है, अझै कमाइ बढ्ने छ जस्तो छ। र साथै अब हामी चर्चा गरौँ नेपाली महिला राष्ट्रिय फुटबल टिमका गोलरक्षक तथा टिम क्याप्टन एन्जिला सुब्बाको बारेमा है। एन्जिला सुब्बाको नेपाली कथानक चलचित्र एन्जिलाको बारेमा पनि हामी आज चर्चा गर्नेछौँ तपाईँहरू समक्ष। र तपाईँहरू एन्जिलालाई हलमा गएर हेर्नु भएको छ कि छैन? यदि हेर्नुभएको छैन भने यो कथालाई नछुटाउनु होला है। वास्तवमै अति नै राम्रो कथा छ है यो, र फिल्म पनि अति नै राम्रो छ। वास्तवमै महिला फुटबल तथा टिम क्याप्टेन एन्जिला एउटा निम्न मध्यम वर्गका खेलाडीले एउटा नेपाली महिला फुटबल टिमका गोलरक्षक मात्र नभएर टिम क्याप्टेनसम्म आइपुग्दासम्म उहाँले गरेको दुःख र चुनौतीपूर्ण यात्रा वास्तवमै त्यो कुनै कहानी नभएर एन्जिलाको रियल वास्तविक जीवनमा घटेको पल पलको क्षणहरूलाई चलचित्रको कथामा देखाइएको छ। यो चलचित्र हरेक विद्यार्थी, हरेक व्यक्ति, हरेक समाजमा कुनै पनि व्यक्तिले हेर्नको लागि जो सफल हुन चाहन्छ, हुन त सबै साथीहरू सफलै हुनुहुन्छ, फेरि पनि यो चलचित्रलाई हेर्नुपर्छ एकपटक। हरेक विद्यार्थी, हरेक व्यक्तिहरूले हेर्ने लायकको यो चलचित्र बनेको छ। चलचित्र सारङ्गीमा जस्तै यो चलचित्रमा पनि हेरेपछि, चलचित्र हेरिसकेपछि दर्शकहरूको आँखाबाट आँसु थाम्न सकिँदैन, आँसुको वर्षा नै हुने गर्छ। असाध्यै मार्मिक कथा वस्तु भएको यो चलचित्र महिला फुटबल एन्जिला लगायत सुपरस्टार दहेङ राई, विजय बराल, बुद्धि तामाङ, मावसे गुरुङ आदिको मुख्य भूमिका रहेको चलचित्रमा पहिलो हाफमा त एकदमै राम्रो छ र दोस्रो हाफमा झनै मार्मिक लाग्ने चलचित्र हेरिराखौँ जस्तो लाग्ने, तसर्थ तपाईँहरू नछुटाउनुहोला। आजको दिनसम्म आइपुग्दा भने चलचित्रले लगभग 4 करोड 70 लाखको हाराहारीमा बक्स अफिसमा राज गरिसकेको छ भने शनिबारको दिन अझ थप कमाइ गर्ने सम्भावना छ। तसर्थ यो मुभी तपाईँहरूले हेर्नु भएको छ कि छैन हेर्नुहोला। यो मुभीले करोडौँ कमाउने अझै निर्माताहरूले अपेक्षा गरेका छन्, कमाउँछन् पनि है। अवश्य पनि तपाईँहरू पनि कहाँ हुनुहुन्छ, अवश्य पनि यो फिल्म हेर्न नछुटाउनुहोला। अहिलेलाई पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।